गाडी लिएर आउँदैछ अन्त।
भित्र बसेर मैले कुचाले हानेर मारेको।
केही छ मान्छे त बेहोस भयो मान्छे त। अघि आउँदा पनि।
टोकेर ल भरोसा ल जङ्गल जाने ल। गला टोक्दै यत्रो सुन्ने दिइहाल्यो। छिटो टिप खन्ने काम मेरो, यसले टिप्ने काम यसले बहुत ढिलो रहेछ। आइहाल्यो ल। कागले ध्वस्तै गाउँै होला त याद मान्छे क्या। कति पछाडिसम्म फाल्दिनँ। टिप्नु मान्छेले फुर्ती गर्नु पऱ्यो। हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज शिवरात्रि दिन, सबैजनालाई ह्याप्पी शिवरात्रि पनि। ल शिवरात्रिको दिनमा आज टक्क लाएर हामी अब सबैभन्दा पहिला आलु सालु खन्ने कार्यक्रम हुन्छ, त्यसपछि कता गइन्छ हेर है। अब जता गयो त्यतै आउँछ भिडो। आजको मौसम यस्तै छ, घामसाम लागेको छ टक्क लाएर। मौसम त राम्रै छ, जाडो जाडो बढ्दैछ। अब कामहरू सुरु भइसकेको छ। चोरी चोरी गर्ने कार्यक्रम टक्क लाएर। हाम्रो यहाँ भैँसीको टाउको होला, यो यता छ भैँसीको टाउको, लट्टै हल्लाउँछ यो भैँसीको टाउको यार। ए बफ मामा लट्टै गर्छ यसको एक्सन। गाईको सिँगै छैन यसको, अनि यहाँ सिँगीमा भएर आमा। त्यो ल मौसम यस्तै छ आजको। ल अब पहिला आलु खानिदिनु जाउँ, त्यसपछि आलु खानेर भ्याएर यता उता गरेर त्यसपछि कता गइन्छ हेरौँ, जता गयो त्यता भिड आउनेछ। आलु खाने कार्यक्रम हुँदैछ। अरे फुर्ती या फुर्ती
देखाउनु
खाने बेलामा त लास्टै फुर्ती जान्छ। अब आलु खानेर भ्याएर जानुपर्छ। अब कतै आलु खान गइदिनु पऱ्यो मैले पनि। अब आउँदैन फुर्ती छैन यसको वास्तवमा।
के आलु
म त भरत पो भनेको ल।
लौ
म त भरत थिएन, त्यहाँ बसेको भने यहाँ गोठेलाई
चिन्नु भएन ठुली आमा।
उस्तै देखेको म त।
आलु अलि यस्तो देखाइदिनु न, माटो फर्काइदिनु।
त्यो त फर्कने काम त तेरो हो नि।
मिल्दैन नि, म सानो चुट्टी लिन बिर्सेछु।
बाङ बाङ पा
कति साह्रो खनेको नि साह्रो हो।
खन्ने अब
तोरी यस्तै हर्रै छ परे, हाम्रो त गोर्ने भन्छ कि तलै
गर्ने नि। अर्को को आउनु भयो त
माइली
ठुली आमा? अहिले भात खाएर हामी नि आन्छौँ भनेकै
भन्थ्यो।
गोर्नी बासी
खै के गर्ने के अरू रहेछ, हेर्न आइज भन्छ मलाई, यहाँ हेर्न गएको नि।
गोर्नी भए गरमला हामी नि आन्छौँ, हामी नि खाली हुन्छौँ।
छट छट यो त कामै नगर्ने कुरा लिएर उता जाई हले खानु छट त्यहाँ नछेक, त्यहाँ क्यामेरा आउँछ। रातो आलु कति ड्याङ लगाएको तेरो चाक जस्तो छ त्यहाँ थाहा न क्यामेरा त्यो
त्यस्तो गर्दै जाने भने सबै आलु पुरिन्छ है। अलि माटो पछाडिसम्म फालिदिनु पऱ्यो नि।
कति पछाडिसम्म फालिदिनु। टिप्नु मान्छेले फुर्ती गर्नु पऱ्यो नले उहो गरेर बस्नुहुन्छ। काम टिपेर भ्या छिटो छिटो फुर्ती देखा। ल आलु खाँदा खाँदा यहाँ हालत खराब भइसकेछ यार। यसले ढिलो गरेर अलिक छिटो छिटो फुर्ती देखा। हेर्छ छिटो छिटो खाने, छिटो टिप खन्ने काम मेरो, यसले टिप्ने काम यसले बहुत ढिलो रहेछ टिप्नलाई।
आत्तिछु नि हजुरले नखानु।
सेतो आलु, यता रातो आलु घाम बनाइसक्नु भएको छ।
किन झन् झन् काट्नु
ल फेरि खनिदिनु पऱ्यो अब। ल आजलाई खनेर भ्याइयो।
अब यसलाई पछि फेरि टक्क लगाएर खानुपर्छ। यसलाई अब ठ्याक्कै काटेर यो बोक्रा काटेर राखिदियो, आँगा काटेर राखिदियो, बुट काटेर यसको बाक्लो बोक्रा लाग्छ, त्यही भएर हामीले यसलाई काटेर राखेर 2-3 दिनपछि फेरि खन्नुपर्छ। अब 2-3 दिनपछि खन्ने यो बोक्रा अलिक बाक्लो लाग्छ, त्यसपछि कुहिन अलिक ढिलो हुन्छ। यतापट्टि धेरै उ भएर बिग्रेको भएर खन्ने, अब यतापट्टि भ्याक्कै छ, पछि खन्नु पर्ला। अब जाउँ अब घरतिर। हाम्रो सोल्टीहरू यहाँ खेलिरहेछ हेर म यहाँनिर। के हो ओइ, के हो पराल सुन्नु लागेको तिमीले? यता यता सर्प के टिप्नु लागेको रे? यता यता परालमा खेल्ने होइन, सर्प स्नेक निस्किन्छ अहिले फेरि। पुरै खेल
विदेशमा पाइन्छ छिटो भात खाऊ।
खेले एउटा भात खान्छ, एउटा खेलेको खेलेको यिनीहरूको खेल त चलेको चलेछ,
खाने भन्नु
तिमीलाई भात खान पठाउँछु।
दिने भनेको खान।
लास्टै खेले खेलेछ यिनीहरू। हङ्गामा मचा यार, कसले जिस्काइदियो मौरी बिजोग बनायो साला। यहाँ मुखको रुममा टोक्दा मेरो यहाँ यार, यहाँ मौरीले टोकेर यहाँ बिजोग भयो। यो मेरो यहाँ गालै सुन्नाइदियो यार मौरीले टोक्दैन। के भएको रहेछ नि त्यो बाटोमा जिस्का, खै कसले जिस्काइछ, जिस्काएर रहेछ, कसले के भएछ भनेर हेर्नु गएको त मौरी पो रहेछ टोक्यो। गालामा टोक्दै यत्रो सुन्नाइदिइहाल्यो यार, मौरीले बिजोग बनायो यार। अझ हल्ला गर्दैछ यार, तर त्यहाँनिर मौरीले दोस्तै बनायो। मौरीले टोकेर ल भरोसा ल जङ्गल जाने ल, मौरीले हङ्गामा मचायो नि यार। ए तोरी बढेको मान्छेलाई सबलाई भ्या। ओइ चुरे, यहाँ मौरीले हङ्गामा मचाएर गाला सुन्नास्। म त के भएको रहेछ भनेर हेर्न आएको मान्छे किन कराएको गाँजा खाइसक्यो लाई चाहिँ क्या भनेर हेर्नु गएको त साला मौरी रहेछ त्यहाँ। ओ ओ ओ ए त्यो चराले रहेछ। ऊ यही चराले रहेछ मा। म के हेलमेट लगाएर आउनु पर्यो। ऊ यहाँ गणेश दाईको घर, गणेश दाई घर लास्टै टोकेछ क्या, दुईजना तिनजनालाई बहुत टोकेछ। मैले किन टोक्नु परेछ भनेर हेर्न आएको त, मलाई पनि टोक्यो, घनश्याममा पनि हेर्न जाँदा घनश्यामलाई पनि टोक्यो। मान्छे चिच्चा थियो, किन चिच्चा छ भने हेर्न आएको, मेरो नि गाला टोक्दैछ यहाँ। यी यहाँ यत्रो सुन्ने त यार, यति लामो गाड्दा क्या। मौरीले हङ्गामा मच्चा यार। यार हेलमेट लगाएर जानुपर्छ अब, हिँड्नुपर्छ। ल मौरी भनेको त खाक पो रहेछ यार। बिजोग बनायो हाम्रो आमालाई पनि टोकेछ। खै कहाँ, खै कहाँ कहाँ टोक्दै आमाको?
तराले त यहाँ टोक्दै यहाँ घेरेर लुगा फाल्दै आएको।
लक्ष्मीलाई पनि टोकेको अरे। कागले खाक रहेछ यार।
त्यही भएर केटाकेटी टोक्नु।
ल कागले टोक्दैन बिजोग यार, धमाका मचा हो आइहाल्यो। ल कागले ध्वस्तै गाउँै हल्ला त यार मान्छे क्या। उसमा छ अरे खाक रहेछ। ओ भरत सर गयो क्या उता, ध्वस्तै बनायो यसले टोकेर यार। यो खाक पो रहेछ, खाकले ध्वस्तै बनायो। कागले टोकेर त्यतापट्टि मान्छे ध्वस्तै बनाएर हस्पिटल लानु पनि बनायो। यता हामीलाई हस्पिटल लानु पनि भयो। झन् तिनजना थियो कि। ल हजुरलाई कति दुखाएको छ? ओ त्यहाँ त तिनजनालाई ध्वस्तै बनाएछ क्या।
त्यो त हस्पिटल जानु
तिनीहरू त हस्पिटल लानु लागेछ, जानै मिलेन त्यहाँ, अब हिँड्नै भएन।
भरे विपत्ति त्यसले त धेरै धेरै ठाउँमा टोकिन्छ त।
ए तिनीहरूलाई त धेरैलाई यहीँनिर अनि घुरुप्पै आउँदा टोकेको नि।
त्यो त्यहाँ यहीँ भयो तिमीहरू होइन त्यसो भए।
अँ यिनीहरू, यिनीहरू अझै घुमेको क्या यार।
ए
यहाँ चराले त्यो चिल्ले हाने रहेछ। लास्टै बिजोग हुन्थ्यो बनाएको त्यहाँ। ल यार
सानो सानो तर सानो सानो सकिन्छ र यस्तो डर लाग्ने नि अब। के छैन के भएकोमा
निकालेर उठ्छ, बिहोस भइसकेछ क्या।
ए छपक्कै छ मान्छे त बेहोस भयो, यो मान्छे त बेहोस भयो।
ए बोल्न त बोलेर चाहिँ
त्यति धेरै लपक्कै छ त यार।
अघि आउँदा पनि छपक्क।
जोइपान जान्छु भन्थिस् है त।
गाडी लिएर आउँदैछ अन्त कसरी लाने हो?
लास्टै बिजोग यार।
सबै अनुहारमा देखेको रहेछ।
पानी नखाने आउँदैछ अन्त त्यो जातले छोड्दै छोड्दैन।
थापिन त थापी रहेछ के अब।
उताको धारा दुई
थापले आज ध्वस्त बनायो सबै बेलामा यार।
पुरै मुखभरि भित्रबाट मैले कुचाले हानेर मारेको।
त्यस्तै भनेछ।
हस्पिटल जाने उठ ल।
लैहाल हस्पिटल।
को हो र? आगोले टोकेर बिजोग बनायो।